यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। कारगिल विजय दिवसको अवसरमा आज वीर शहीदहरूलाई देशको विभिन्न भाग साथै सुकुनामा त्रिशक्ति कोरले श्रद्धांजलि अर्पण गरेको छ। भोलि 27 जुलाईमा शहीद दिवस पहाड़ अनि तराई क्षेत्रमा विभिन्न कार्यक्रमहरू आयोजित गरी पालन गरिनेछ। कोलकाताको चर्चित ल कलेज दुष्कर्म मामलामा जाँच तीव्र गतिमा अघि बढ़िरहेको छ। पश्चिम बंगालको सिलगढ़ीमा एनजीओ को नाममा मानव तस्करी गर्ने एउटा ठूलो गुटको भण्डाफोड़ भएको छ। अनि मौसम विभागले आगामी एक दुई दिनमा दार्जीलिङ पार्वतीय क्षेत्रमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। 26औं कारगिल विजय दिवसको अवसरमा आज कारगिल युद्धमा आफ्नो प्राणको बलिदान दिने वीर सैनिकहरूलाई देशभरि भावपूर्ण श्रद्धांजलि अर्पण गरिँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले कारगिल युद्धका शहीदहरूलाई श्रद्धांजलि अर्पित गरेका छन्। आफ्नो सन्देशमा राष्ट्रपतिले यो दिन देशका सैनिकहरूको असाधारण पराक्रम, साहस अनि दृढ़ निश्चयको प्रतीक रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस अवसरले ती वीर सपूतहरूका अद्वितीय साहस अनि पराक्रमको स्मरण गराउने कुरो बताउनुहुँदै वीर शहीदहरूले राष्ट्रको गौरवको रक्षाको लागि आफ्नो जीवन समर्पित गरेको बताउनुभयो। त्रिशक्ति कोरले आज सुकुना सैन्य छाउनीमा कारगिल विजय दिवस पालन गर्दै वीर शहीदहरूलाई नमन गर्दै श्रद्धांजलि अर्पित गर्यो। सुन्नुहोस् एक रिपोर्ट।
Lieutenant general Jubin A Minwalla GOC Trishakti कोरले सुकुना स्थित त्रिशक्ति युद्ध स्मारकमा पुष्प चक्र अर्पित गरी श्रद्धा सुमन अर्पित गर्नुभयो। यस अवसरमा अवसर प्राप्त सैन्य अधिकारीहरू, जवानहरू, वीर नारीहरू, सैन्य अधिकारीहरू, कनिष्ठ कमान अधिकारीहरू, जवानहरू आदि उपस्थित थिए। यस अवसरमा उपस्थित सबैले एक मिनटको मौन धारण गरी वीर शहीदहरूप्रति नमन गर्दै श्रद्धा सुमन अर्पित गरे। यस अवसरमा सेनामा छँदा विशिष्ट सेवा प्रदान गर्ने अवसर प्राप्त जवानहरूलाई सम्वर्धना पनि गरियो। यस अवसरमा बोल्दै जीओसी मिनवालाले भन्नुभयो, देशको सीमानाको रक्षा र सुरक्षा गर्न त्रिशक्ति कोर दृढ संकल्प छ। कारगिलका हाम्रा वीर नायकहरू हाम्रा प्रेरणा स्रोत रहेको पनि उहाँले बताउनुभयो। देशको सेना सशक्त छ र देशको सुरक्षा र देशको रक्षामा सदैव तत्पर रहेको पनि उहाँले भन्नुभयो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
दार्जीलिङ पहाड़ अनि तराई क्षेत्रका विभिन्न भागहरूमा भोलि 27 जुलाईमा शहीद दिवस पालन गरिनेछ। भोलि पालन गरिने शहीद दिवसको ठीक एक दिन अघि पृथक राज्य गोर्खाल्याण्ड गठनले मात्र शहीदहरूको साँचो मूल्यांकन हुने अलग राज्य समन्वय समिति एसएससीसीले दावी गर्दै पहाड़ व्यापी पोस्टरिङ गरेको जानकारी प्राप्त भएको छ। यता दार्जीलिङमा पोस्टरिङ गरे पश्चात समितिले केन्द्र र राज्यको हली गोठालो हुने क्षेत्रीय दलहरूले शहीदहरूलाई खदा र मालामा सीमित तुल्याएको गम्भीर आरोप लगाएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तत्वावधानमा यसपालि पनि खरसाङमा शहीद दिवस समारोह सम्पन्न हुने भएको छ। शहीद दिवस गत वर्ष झै यसपालि पनि युवा शक्ति खरसाङ महकुमा समिति र खरसाङ टाउन कमिटिको आयोजनामा सम्पन्न हुने भएको छ। यस विषयमा आज खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै युवा शक्ति खरसाङ महकुमा समितिका सभापतिले विस्तृत रूपमा जानकारी दिए अनुसार यसपालि पनि खरसाङको इगल्स क्र्याकमा रहेको शहीद वेदीमा बिहान श्रद्धांजलि कार्यक्रम हुनेछ र त्यसपछि खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्मान कार्यक्रमको आयोजना गरिनेछ। यसको साथै खरसाङमा युवा शक्तिको तर्फबाट गत वर्ष झै यसपालि पनि शहीद दिवसको दिन नै रक्तदान शिविरको आयोजना गरिने भएको जानकारी प्राप्त भएको छ। कोलकाताको चर्चित ल कलेज दुष्कर्म मामलामा जाँच तीव्र गतिमा अघि बढ़िरहेको छ। अब फोरेन्सिक जाँचको दुई प्रमुख रिपोर्टहरूले यस मामलामा तीन मुख्य आरोपितहरूको भूमिकाबारे पुष्टि गरेको छ। यसमा एक आरोपीलाई मुख्य रूपले दुष्कर्मको आरोपित अनि दुई जनालाई यसको सहयोगीको भूमिकामा चिन्हित गरेको छ। पुलिस सूत्र अनुसार पहिलो फोरेन्सिक रिपोर्ट मुख्य आरोपितको मोबाइल फोनको जाँचसित सम्बन्धित छ। मोबाइल डेटाबाट कलेज छात्रासित दुष्कर्मको पुष्टि भएको साथै मिश्रको पहिलाको यौन शोषणको घटनाहरूबारे पनि संकेत प्राप्त भएको छ। अधिकारीहरूले अहिले पुरानो मामलाहरूबारे अधिक जानकारी दिन अस्वीकार गरेका छन्। दोस्रो रिपोर्ट घटनास्थल अर्थात कलेज परिसर स्थित गार्ड रूमबाट प्राप्त भएको खूनको नमूनाहरूमाथि आधारित छ।
यस रिपोर्टमा मुख्य आरोपित बाहेक अन्य दुईजनाको उपस्थिति अनि संलिप्तताको पुष्टि भएको छ। जाँचमा हालसम्म 60 जना मानिसको बयान पनि दर्ता गरिसकिएको छ। यसको साथै कलेज परिसरमा भएको सीसीटीभी क्यामेराहरूको फुटेज पनि जाँचको लागि अहम मानिएको छ। पुलिसले मानिसहरूको बयान, फरेन्सिक प्रमाण अनि सीसीटीभी फुटेजको आधारमा तयार गरिएको यो मामला पूर्ण रूपले ठोस बनेको अनि चाँडै नै न्यायालयमा पेश गरिने बताएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय तथा राजयोग संस्थानद्वारा आगामी 22 देखि 25 अगस्तको दिन विश्वभरि एकैसाथ आयोजित गरिने महारक्तदान कार्यक्रम दार्जीलिङ पहाड़ तथा सिक्किममा पनि आयोजित गरिनेछ। विश्वभरि यस दिन 1 लाख युनिट रक्त संग्रह गरी विश्व कीर्तिमान बनाउने तथा गिनिज बुक अफ वर्ल्ड रिकर्डमा नाम दर्ता गराउने लक्ष्य संस्थानले राखेको छ। पहाड़मा रक्तदानलाई सफल बनाउनको तयारीहरू अहिलेदेखि नै आरम्भ भएको छ। यसै सन्दर्भमा दार्जीलिङ अनि खरसाङमा एउटा बैठक गरी क्रमशः 23 र 24 अगस्तको दिन रक्तदान गर्ने मिति तय गरिएको छ भने कालेबुङ जिल्लामा यस रक्तदान कार्यक्रममा अधिकभन्दा अधिक मानिसहरूलाई सामेल गराउनका लागि 29 जुलाईको दिन जिल्लामा झण्डै 90 भन्दा अधिक संघ संस्थाहरूसित एउटा महत्वपूर्ण बैठक डाकिएको जानकारी संस्थानका संयोजक देवराज प्रधानले दिनुभएको छ।
आगामी 29 जुलाईको दिन 2:30 बजे यो मेगा ब्लड डोनेसन क्याम्प कालिम्पोङमा साथै यस पहाडी क्षेत्रमा कसरी सफल गर्नु, यसको निम्ति एनजीओका प्रमुख व्यक्तिहरूद्वारा छलफल गरिनेछ अनि ब्लड ब्याङ्क कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलबाट पनि आउनेछन् अनि यो कार्यक्रमलाई कसरी सफल बनाउनु त्यस सम्बन्धी चर्चा गरिनेछ। साथै यो पीपीटीको माध्यमद्वारा भ्रमणको जानकारी सबैलाई दिनेछ।
संस्थानका क्षेत्रीय प्रमुख प्रशासिका राजयोगिनी दादी प्रकाश मुनिजीको पुण्यतिथि 25 अगस्तलाई ध्यानमा राख्दै विश्वका 145 देशहरूमा विश्व बन्धुत्व र आपसी प्रेमको प्रतीक स्वरूप महारक्तदान कार्यक्रम आयोजित गरिनेछ। पश्चिम बंगालको सिलगढ़ीमा एनजीओको नाममा मानव तस्करी गर्ने एउटा ठूलो गुटको भण्डाफोड़ भएको छ। पुलिसले यस मामलामा Durga education and charitable society नामक संगठनको निर्देशकलाई पक्राउ गरेको छ। पुलिस जाँचमा यस एनजीओले गरीब परिवारका युवतीहरूलाई ठूलो कम्पनीहरूमा रोजगार दिलाउने प्रलोभन देखाएर फसाएको थाहा लागेको छ। हालै राजधानी एक्सप्रेसबाट 56 युवतीहरूलाई न्यू जलपाईगुड़ी स्टेशनबाट तस्करी हुन अघि नै बचाइएपछि यस गुटबारे पत्तो लागेको बताइएको छ। रेलवे सुरक्षा बल आरपीएफ अनि राजकीय रेलवे पुलिस जीआरपीको यस संयुक्त कार्यवाहीमा रेलवे स्टेशनबाट दुईजना मानिसलाई पक्राउ पनि गरिएको थियो। युवतीहरूलाई एउटा नामी मोबाइल कम्पनीमा रोजगार दिइनेछ भनी बिहार लगिन अघि नै ट्रेनबाट उद्धार गरिएको छ। सबै पीड़ित युवतीहरू जलपाईगढ़ी, बानरहाट, कुचबिहार अनि अलिपुरद्वारको कालचिनी क्षेत्रको रहेको बताइएको छ। पुलिस अनुसार एनजीओले सिलगढ़ीमा एउटा ट्रेनिङ सेन्टर अनि छात्रावास चलाइरहेको थियो। हाल पुलिसले उद्धार गरिएका युवतीहरूको बयान दर्ता गर्न साथै एनजीओका अन्य एजेन्टहरूको खोजी गरिरहेको छ। साथै एनजीओबाट फेला परेको दस्तावेजहरू एवं कम्प्युटरको माध्यमबाट यस अघिका युवतीहरूको समूहबारे जानकारी प्राप्त गर्ने प्रयास गरिरहेको छ। पूर्वी भारतको सबैभन्दा व्यस्त हवाई अड्डाहरूमा सामेल नेताजी सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय हवाई अड्डा अब एउटा ठूलो परिवर्तनतर्फ अग्रसर भइरहेको छ। यात्रीहरूको बढ़दो संख्यालाई ध्यानमा राख्दै हवाई अड्डा परिसरले पुरानो घरेलु टर्मिनललाई पूर्ण रूपले ध्वस्त गरेर एउटा आधुनिक अन्तर्राष्ट्रिय टर्मिनलको निर्माण गरिनेछ। यस विस्तारको साथै हवाई अड्डाको कुल यात्री वहन क्षमता 2 करोड़ 60 लाखदेखि बढेर 4 करोड़ 50 लाख पुग्नेछ। नयाँ टर्मिनल पूर्ण रूपले अन्तर्राष्ट्रिय उडानहरूको लागि समर्पित रहनेछ अनि यसलाई आधुनिक यू आकारको संरचनामा बनाइनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। करगिल विजय दिवसको अवसरमा आज वीर शहीदहरूलाई देशको विभिन्न भाग साथै सुकुनामा त्रिशक्ति कोरले श्रद्धांजलि अर्पण गरेको छ। भोलि 27 जुलाईमा शहीद दिवस पहाड़ अनि तराई क्षेत्रमा विभिन्न कार्यक्रमहरू आयोजित गरी पालन गरिनेछ। कोलकाताको चर्चित ल कलेज दुष्कर्म मामलामा जाँच तीव्र गतिमा अघि बढ़िरहेको छ। पश्चिम बंगालको सिलगढ़ीमा एनजीओको नाममा मानव तस्करी गर्ने एउटा ठूलो गुटको भण्डाफोर भएको छ।
अनि मौसम विभागले आगामी एक दुई दिनमा दार्जीलिङ पार्वती क्षेत्रमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। हाम्रो अघिल्लो बुलेटिन अहिले 7:50 जाँदा सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।